नमस्कार, गुड मर्निङ नेपालको प्रतीक्षामा हुनुहुन्छ। एनटिभी प्लसको पर्दामा दैनिक हामी यसै समयमा एक एकजना अतिथि लिएर आइरहेका हुन्छौँ। आजको बसाइमा हामीले यस्तो अतिथि लिएर आएका छौँ जसले धेरै वर्षदेखि अनवरत रूपमा लोकगीत सङ्गीतको संरक्षण र सम्वर्धनको लागि अगाडि बढिराख्नु भएको छ र सँगै लोप हुन लागेको खैजडी भजनको पनि संरक्षण गर्दै सिन्धुपाल्चोक जिल्लालाई चाहिँ मेलम्चीलाई चाहिँ प्रतिनिधित्व गरेर उहाँले विभिन्न ठाउँमा गएर चाहिँ खैजडी भजनलाई चाहिँ संरक्षण र सम्वर्धन गर्नुपर्छ। अब यो लोप हुन लागिसक्यो भनेर पनि उहाँहरूको एउटा युनिट 12-13 जनाको युनिटले चाहिँ यो पहल गरिराख्नु भएको केही वर्ष भइसकेको छ। उनै सर्जक, उनै स्रष्टा हामी माझ हुनुहुन्छ। गुड मर्निङ नेपालमा आजको बसाइमा चन्द्रप्रसाद कोइराला हुनुहुन्छ। यतिखेर उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई। सन्चै?
सन्चै छ।
आजै आउनुभयो सिन्धुपाल्चोकबाट?
हिजो।
हिजो गुड मर्निङ नेपालको लागि आउनुभयो। अब यतिखेर युट्युबको कुरा गर्ने हो भनेदेखि युट्युब सबै सर्च गर्दाखेरि चाहिँ एउटै खैजडी भजनको एउटा युनिट देखिन्छ, यहाँहरूको मात्रै युनिट देखिन्छ। मैले सुनेकी थिएँ यही कारणले गर्दाखेरि विश्वमा धेरै ठाउँमा चाहिँ यहाँहरूको चाहिँ यो खैजडी भजनको लागि चाहिँ टोलीको आगमन पनि आगमनको लागि पनि उहाँहरू प्रतीक्षा गरिराख्नु भएको छ अरे। कस्तो भयो सुनाउनुहोस् न।
सर्वप्रथम त इन्डियाको संस्कृति विश्वविद्यालयबाट नेतृत्व लिएर चाहिँ दुईजना
यहाँहरूको जिल्ला पुग्नु भएको थियो।
प्रत्यक्ष मेरै घरमा पुग्नुभयो। कहाँबाट नम्बर पत्ता लगाउनु भयो, यो नम्बर पत्ता लगाएको त मैले थाहा त पाएको छु होइन, तैपनि अहिले किन गर्ने। र प्रत्यक्ष म मेलम्ची बजारमा आइपुगेँ, लिन आउनुहोस् भन्नुभयो। अनि गएँ, मैले लिएर आएँ। 2 दिन 2 रात मेरो घरमै राखेँ। अनि त्यो खैजडी भजनको रेकर्ड भिडियो देखाउनु भयो। अनि प्रत्यक्ष जसले रेकर्डिङ गराएको थियो, जसले सुटिङ गराएको थियो, प्रत्यक्ष उहाँलाई नि देख्न पाएँ, धेरै खुसी भएँ। र अनि देश विदेशसम्म यो पुरानो संस्कृति, यो कुनै गीत बनाएको जसरी बनाउनु नि हुँदैन, यो त पढेरै कण्ठै हुनुपर्छ।
परापूर्वकालमा, द्वापर युगमा होइन, त्रेता युगका कुराहरूलाई चाहिँ समेटिन्छ यसमा।
हजुर, एकदमै। त्रेतायुगमा रामले राज्य गर्नुभयो। रामले राज्य गरिसकेपछि द्वापर युगमै अनि अब यसका उदाहरणहरू धेरै छन्। यो त 7 दिन 7 रातमा पनि सकिँदैन, म व्याख्या गर्न चाहिँ सक्छु, किताब नहेरिकनै सक्छु, कण्ठ छु। अब दानवको जन्म भइसकेपछि पृथ्वीमा साह्रै पापको भार बढ्दै आयो। बढ्दै आइसकेपछि जस्तै वसु ब्राह्मण र धरावती भन्ने ब्राह्मणीको जन्म भयो। जन्म
भनेपछि हाम्रो यो छोटो समयमा यो सबै कुराहरू समेट्न सकिन। यो हेर्नको लागि जो यहाँहरूको युनिट थियो 12-13 जनाको युनिट होइन, यो युनिटले तयार गरेको खैजडी भजन यदि हेर्ने हो भने तपाईँले युट्युबमा गएर खैजडी भजन भनेर सर्च गर्नुभयो भनेदेखि सबै कुराहरू विस्तृत रूपमा जानकारी तपाईँले पाउनुहुनेछ।
हजुर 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 हजुर
र यहाँलाई त लोकगीत सङ्गीतको बारेमा पनि धेरै थाहा छ।
एकदमै हजुर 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 एकदमै।
घाँसे गीत भयो, न्याउली गीत भयो, असार महिनामा चल्ने असारे भाकाहरू भए, सबै गीतहरू यहाँलाई अवगत छ होइन। यो घाँसे गीत भनेको चाहिँ कस्तो गीत हो?
जस्तै घाँसे गीत भनेको हामी चाहिँ अब दाजुभाइ दिदी बहिनी मिलेर घरबाट चाहिँ डोको बोकेर नाम्लो बोकेर हामी घाँस काट्न वनमा जान्छौँ। अनि वनमा गइसकेपछि घाँस काटिसकेपछि चौतारीमा बसेर आनन्दले यसै गरी सामु सामु बसेर अनि दोहोरी खेल्ने गीतहरू हो घाँसे गीत।
अलिकति गाइदिनुहोस् न, कस्तो हुन्छ यो?
हस् हस्। तिमी नजाऊ भनी जेठी बाटो थुनी, कलेश्वर नि भकारो मेरो हजुर कठै माया नमार, कलेश्वर नि भकारो हृदयको गुनी यति भने भो कि, कलेश्वर नि भकारो मेरो हजुर कठै माया नमार, कलेश्वर नि भकारो। तिम्रो र हाम्रो छुट्याउ गराइदिने, आयो पापी त गाह्रो मेरो हजुर कठै माया नमार, आयो पापी तगारो।
यो असारे भाका भनिन्छ नि।
हाँस्यौँ खेल्यौँ हामीले दिनभरिसम्म, आयो पापी तगारो मेरो हजुर कठै माया नमार, आयो पापी तगारो।
यसलाई घाँसे गीत पनि भनिन्छ।
यो घाँसे गीत। अब यसैबाट मुडेर चाहिँ न्याउली गीत।
हामी यो न्याउली गीत पनि सुन्छौँ। अहिले म्युजिक भिडियो हेरौँ एकैछिन, त्यतिन्जेलसम्म चिया पिउँदै रहनुहोला।
हस् हस् हस्,
हामी माझ हुनुहुन्छ, सर्जक हुनुहुन्छ। उहाँले परापूर्वकालदेखि नै चल्दै आइरहेका खैँजडी भजनको संरक्षण सम्वर्धन सँगसँगै लोकगीत सङ्गीतलाई चाहिँ सुरुवात लोकगीत सङ्गीतको कसरी भयो, यो कस्ता गीतहरू थिए, यी सबै कुराहरूको जानकारी सँगसँगै समेटिएर चाहिँ उहाँले एउटा तयार गर्न खोज्नु भएको छ। सिडी भिसिडीहरू पनि तयार गर्दै हुनुहुन्छ। गीत सङ्गीतलाई जगेर्ना गर्न, संरक्षण र सम्वर्धन गर्नको लागि पनि उहाँ लागि परिराख्नु भएको छ। हामी माझ हुनुहुन्छ चन्द्र प्रसाद कोइरालाज्यू। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। एनआर मल्टिपर्पज कम्पनी प्रालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा हामी हरेक दिन एक एकजना अतिथि लिएर आइरहेका हुन्छौँ। आजको बसाइमा हामीसँग पृथक अतिथि हुनुहुन्छ। हुन त गीत सङ्गीत क्षेत्रकै हुनुहुन्छ, तर पनि उहाँले धेरै वर्ष अगाडिका कृतिहरूलाई, धेरै वर्ष अगाडिका लोकगीत सङ्गीत, लोप हुन लागेको भजनमा पनि खैँजडी भजनको संरक्षण र सम्वर्धन गर्नको लागि आफ्नो ठाउँबाट, आफ्नो जिल्लाबाट एकजना नभएर धेरैजनाको चाहिँ युनिट बनाएर उहाँहरू चाहिँ हिँडिराख्नु भएको छ। स्वदेश मात्रै होइन, विदेशमा रहेकाहरूलाई पनि यो खैँजडी भजन यस्तो हुन्छ, लोकगीत सङ्गीत यस्तो हुन्छ, हामीले यसरी संरक्षण गर्नुपर्छ भन्ने हेतुले पनि उहाँहरू पहल गरिराख्नु भएको छ। आज हामीसँग चाहिँ एकजना मात्रै हुनुहुन्छ, उहाँ भने यो युनिटको प्रमुख हुनुहुन्छ, चन्द्रप्रसाद कोइराला हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
नमस्कार।
अघि हामी घाँसे गीतको कुरा गर्दै थियौँ।
हजुर
अब अहिलेका गीतहरू अघि एकछिन हाम्रो कुरा पनि भएको थियो, उटपट्याङ बढी भइरहेको छ।
हजुर,
पहिला चाहिँ भावहरू बुझिन्थ्यो, अहिले चाहिँ भाव बुझ्न पनि गाह्रो र मुस्किल भइरहेछ भन्नुभयो।
एकदमै, हजुर हजुर हजुर।
यहाँहरूको पालामा कस्तो गीतहरू हुन्थे, कसरी चाहिँ गीतहरूलाई अगाडि बढाउनुहुन्थ्यो, अहिलेका गीतहरू कस्तो लाग्छ यहाँलाई?
अहिलेका गीतहरू अब समय सापेक्षिक ढङ्गले जानु पर्थ्यो होइन, त्यो ढङ्गले जान सकेका छैन। फुर्ती फार्ती बढी, जुन एउटा राज्यलाई समेट्नु पर्थ्यो। हाम्रा करोडौँ करोडौँ प्राकृतिक सम्पदाहरू छन्, छाँगा छन्, छहरा छन्, तालहरू छन्, लाली गुराँस छन्, हरेक छन्, वन झरना हरेक छन्। तिनीहरू एकदम आतुर छन्, मलाई कतिखेर कुन चाहिँ कलाकारले समेट्नुहुन्छ र हामी प्रस्तुत हुन सक्छौँ र हामी विश्वमा चिनारी दिन सक्छौँ भनेर ती आतुर छन्। तिनलाई समेटिएको छैन होइन। एउटा गीत गाउँदा 5 चोटि चुम्बन गर्ने होइन, त्यो कतिखेर गर्नु पर्थ्यो, त्यो राधा कृष्णको खेलमा हुन्थ्यो होइन।
हजुर,
अब त्यो लामो इतिहास छ। अब जस्तै एउटा गीतको चाहिँ अब त्यो सुर तालै पुगेको छैन, 5 चोटि अङ्कमाल गर्ने होइन, त्यसलाई कतिखेर कहाँ चाहिँ त होइन। कृष्णसित राधा अलप हुँदाखेरि वृन्दावनमा भेटेर चाहिँ अनि अँगालो मारेको थियो होइन।
अब अहिलेका गीतहरूमा छेउन टुप्पोका भइरहेछन् भन्न खोज्नु।
त्यो त्यो त्यस्तो छ होइन। त्यो अलिकति अलिकति कस्तो भने यो राष्ट्रले केही पाओस्, यो समाजले केही पाओस् होइन, हाम्रा प्राकृतिक सम्पदाहरूले केही पाओस् होइन त।
हजुर, हो हो।
अब हिमालका गीत बनाउने कि पूर्वी हिमालका बनाउने कि पश्चिमी हिमालका बनाउने कि, हाम्रो नेपाल संस्कृति बोर्ड बसेर निर्णय गरोस्, यो वर्ष यस्तो चलाउने, यसबाट खबरदार, यो राज्यलाई कसरी फलाउने फुलाउने
अनि त्यस बापत रोयल्टी पनि दिने होइन?
दिने, यो राज्यलाई कसरी फुलाउने फलाउने, हाम्रो यो राष्ट्रिय संस्कृतिलाई कसरी जगेर्ना गरेर मुटुभित्र राखी छोड्ने, यी भइरहेका भावी पिँढीलाई यो राष्ट्रिय संस्कृति सम्बन्धी कसरी चेतना जगाउने र बाह्य प्रहारलाई कसरी हटाउने,
यो बारेमा सचेत हुनु जरुरी छ संस्कृति मन्त्रालय, होइन?
यो बारेमा सचेत हुन जरुरी छ। संस्कृति मन्त्रालय।
किनभने हाम्रो संस्कृति हाम्रो लोक हो, लोक परम्परा हो, हाम्रो यो संस्कृतिबाटै आइरहेका गीतहरू हुन्, होइन?
हजुर हजुर,
यहाँले त भूकम्प सम्बन्धी गीत पनि तयार गरिराख्नु भएको छ।
एकदम तयार गरेको छु।
भूकम्पले साह्रै क्षति पुगेको जिल्लामध्ये सिन्धुपाल्चोक पनि हो।
हजुर, सिन्धुपाल्चोक। हजुर,
कस्तो छ सिन्धुपाल्चोकमा यहाँको चाहिँ जहाँ बसोबास गर्नुहुन्छ स्थिति कस्तो छ?
एकदमै। अब अहिले बस्ने बास छैन भन्दा जस्ताको टरो हालेका छौँ, त्यही पुराना जस्ताहरू थिचिएका मिचिएका। अब केयर नेपाल भन्ने संस्थाले दुधी बन्डेल जस्ता दिएछ।
दुई दुईवटा पाल दिएछ, अनि त्यसैले बेरेर चाहिँ जीवन गुजारा चलाएको छु। सम्पूर्ण जिल्लावासीको अवस्था एउटै छ, एउटै छ।
एउटै छ। कस्तो बनाउनु भएको छ गीत सुनाउनुहोस् न यो भुइँचालो सम्बन्धी।
हस् हस्। ए 2072 लाएको थियो, सबको मनमा उमङ्ग छाएको थियो, फुलिरहेथ्यो सबको दिलमा फुल, फुलिरहेथ्यो सबको दिलमा फुल, आयो पापी भैँचालो समाजलाई पार्यो र नभुल। 72 लाएको थियो, सबको मनमा उमङ्ग छाएको थियो, फुलिरहेथ्यो सबको दिलमा फुल, आयो पापी भैँचालो समाजलाई पार्यो र नभुल, आयो पापी भैँचालो समाजलाई पार्यो र नभुल। अब त्यसमै अर्को प्रसङ्ग एउटा।
दोहोरी।
हजुर। लाग्यो जमिन चारतिर हल्लाउँदै, तिराछेसी हातले गलाउँदै, छैन हाम्रो दिलको फुलको बोट, छैन हाम्रो दिलको फुलको बोट, सौतिनमा बिर्सिन 72को भूकम्पको चोट। लाग्यो जमिन चारतिर हल्लाउँदै, तिराछेसी हातले गलाउँदै, छैन हाम्रो दिलको फुलको बोट, छैन हाम्रो दिलको फुलको बोट, सौतिनमा बिर्सिन 72को भूकम्पको चोट, सौतिनमा बिर्सिन 72को भूकम्पको चोट।
हुन्छ, कुराकानी अझै पनि हामी गर्नेछौँ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनटिभी प्लसको पर्दामा म शोभा यहाँसँग रहेकी छु भने हामीसँग आज लोकस्रष्टा हुनुहुन्छ, लोकसर्जक हुनुहुन्छ र खैजडी भजन जो लोप हुन लागिरहेको भजनलाई उहाँहरूको युनिटले संरक्षण र सम्वर्धन गर्नको लागि पहल पनि गरिराख्नु भएको छ स्वदेश अनि विदेशमा। चन्द्रप्रसाद कोइराला हुनुहुन्छ आजको बसाइमा हामीसँग। फेरि पनि स्वागत छ यहाँलाई।
नमस्कार।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ।
हो र?
कति वर्ष पुग्नुभयो र यहाँ अहिले?
म 63।
63।
हजुर
63 भनेपछि 60मा चाहिँ भेट भएको थियो हाम्रो है?
हजुर, 60मा भेट भएको, 59मा, 59मा।
60तिरै, 59तिर नै खैजडी भजन तयार भएको थियो होला।
हजुर हजुर हो, 59मा हो। हजुर
अब अघिदेखि खैजडी भजनकै कुरा गरिरहेका छौँ, बिहानीको कार्यक्रम हो यो होइन?
हजुर हजुर हजुर
योभन्दा अलिकति अगाडि चाहिँ भजन नै चलिरहेको हुन्छ टेलिभिजनहरूमा, तर आज खैजडी भजनलाई चाहिँ संरक्षण र सम्वर्धन गर्नको लागि पहल गरिराख्नुभएका एकजना व्यक्तित्वलाई हामीले भेटेका छौँ।
हजुर हजुर हजुर।
अलिकति छोटो टुक्रा सुनाइदिनुहोस् न।
भजन।
हजुर
हस्। राम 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 एक दिन भन्छौ फेरि वृन्दावनको जङ्गलमा गएको, सरसरी गएको, एउटा दानव झट्टै भेट भएको। कठैगरा भगवान कृष्ण र बलराम सरसरी गएको, गाईका बाछा साथमै लिएर गएको। जमुनाका तिरमा सरसरी पुग्नु भएको, जमुनाका तिरमा सारा बाछा छोड्नु छ भएको। ए बाबु खेलौँ राम ररी, ए लौन लौन खेलौँ राम ररी, हा खेलौँ राम ररी।
हजुर।
जमुनाका तिरमा आज खेलौँ राम ररी। नारायण।
हरि हरि। खुसी लाग्यो एकदमै।
ए
जुन पहल यहाँहरूले गरिराख्नु भएको छ यसलाई संरक्षण र सम्वर्धन गर्नको लागि विदेशबाट पनि यहाँहरूको खोजी भइरहेको छ।
हजुर एकदमै।
यहाँहरूको एउटा युनिट छ, विभिन्न जिल्लाहरूमा प्रतिनिधित्व गरेर मूल यहाँ नै हुनुहुन्छ होइन?
हजुर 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 एकदमै।
यहाँले चाहिँ सबैजनालाई समेटेर लिएर गइराख्नु भएको छ।
हजुर
अझै सफलताको हामी कामना गर्दछौँ। अर्कोचोटि भेट्दाखेरि चाहिँ हामीले हाम्रो यो जग राखिसकेका छौँ है चाहिँ यहाँले भन्नुहुनेछ, यो मेरो आशा।
एकदमै एकदमै एकदमै।
धेरै धेरै धन्यवाद यहाँलाई है त।
हस्, न्याउली भाका त भन्नै पाइएन, कति मिठो थियो हो।
अलिकति गाइदिनुहोस् न त न्याउली भाका पनि।
यही झारबाट पानीमा झिक्ने बाबी यो लसरी, मेरो सानो मायालाई बाबी यो लसरी, मेरो सानो मायालाई बाबी यो लसरी। लाएको माया छुट्यौ हुने भयो गुन्तुङ, भेट हुन कसरी, मेरो सानो मायालाई भेट हुन कसरी, मेरो सानो मायालाई भेट हुन कसरी।
यो भने न्याउली गीत हो।
न्याउली भाका।
हुन्छ, न्याउली भाका पनि हामीले सुन्यौँ। धेरै धेरै धन्यवाद यहाँलाई है त। गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो स्रष्टा सर्जक हुनुहुन्थ्यो चन्द्रप्रसाद कोइराला। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि फेरि एकजना अतिथिको साथमा यो सभा यहाँहरू समक्ष उपस्थित हुने नै छु। बाँकी पल यहाँहरूको शुभ रहन्। आजलाई भने नमस्कार।